अब हुन त म पनि डिभोर्सी महिला हो होइन, तर हामीलाई कुनै पैसाको आवश्यक पनि परेन र हामीले कुनै पैसा लिएर डिभोर्स पनि गरिएन है। तर मैले के देख्छु भने यहाँनिर बिहे गर्ने डिभोर्स गर्ने, बिहे गर्ने डिभोर्स गर्ने, त्यस्तो खालको मैले अब एउटा पेसा भनौँ या के भनौँ, यस्तो खालको मैले यो विकृतिहरू चाहिँ देखिरहेको छु। अब हामी पनि बिहे गरेकै नारी हो, त्यसमा पनि डिभोर्सी नै महिला हो होइन, हामी डिभोर्सी नै नारी हो। अब यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अब उहाँहरूको अब सम्बन्ध विच्छेद अनि विवादमा श्रीमान श्रीमती आउनु हुने भए त सायद योभन्दा अगाडि नै पनि आउँथ्यो होला होइन, तर यो यतिका पछिका समयमा चाहिँ किन आयो, अब यो विषयमा मैले त्यति धेरै बुझेको छैन। कुनै बुझे मजाले स्पष्ट बुझेपछि
के छ आफ्नै श्रीमतीबाट, श्रीमती चाहिँ के श्रीमानबाट बलात्कार हुन्छ त? त्यसो भने बलात्कृत हुन्छ
यस्तो हो। अब सबैजना अब नेपाली दाजुभाइहरू सबै अब श्रीमान श्रीमती नै बनेर हिँड्नु भएको छ, बिहे नै गर्नु भएको छ। तर पनि अब यदि बलात्कारै गरेको हो मेरो श्रीमानले भन्ने हुन्छ भने त बिहे नै गर्न भएन नि, बिहे नै नगरी कन्या केटी भएर बस्नु पर्यो नि। मलाई चाहिँ त्यस्तो लाग्छ। खै अब सबै मान्छेमा फरक फरक हेर्ने दृष्टिकोण हुन्छ होला,
भनेपछि आफ्नो श्रीमान श्रीमतीमा जे होस् बलात्कार हुँदैन भन्ने कुरा आयो।
मलाई चाहिँ त्यही लाग्छ होइन। अब यदि यस्तो यदि उहाँहरू बिचमा नराम्रो हुन्थ्यो भनेदेखि छोटो समयमै उहाँहरू विवादमा आउनु पर्थ्यो होइन। कसैको रहरले पनि डिभोर्स हुन्छ र कसैको बाध्यताले पनि डिभोर्स हुन्छ, तर पनि लङ टाइमसम्म बसिसकेपछि श्रीमान श्रीमतीको बिचमा लङ टाइमसम्म सम्बन्ध राम्रो भइसकेपछि लास्टमा आएर चाहिँ मेरै श्रीमानले मलाई बलात्कार गर्यो भन्नु चाहिँ यो चाहिँ गलत हो जस्तो लाग्छ।
भनेपछि यस्ता घटनाहरू त दिन प्रतिदिन बढिरहेका छन्।
हजुर।
कारण चाहिँ के अब पैसा नै हो कि अथवा अन्य आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ फसाउने प्रक्रिया हो कि हो?
अब यो त मलाई जहाँसम्म अब कतिपय पैसाले पनि हुनसक्छ र कतिपय बाध्यताले पनि हुनसक्छ। बाध्यता हुने मान्छेलाई त अब हामीले पनि बुझिन्छ होइन। अब आफूले त नलिएको भएर पनि होला सायद, अब डिभोर्स गर्दा पैसा नलिएको भएर पनि होला, अरूको देख्दाखेरि चाहिँ यो रहरले हो जस्तो मलाई लाग्छ कि बाध्यताले हो जस्तो मलाई लाग्दैन। प्रायः जस्तो एकदमै घरमा फ्यामिलीसँग एकदम राम्रो हुने मान्छे पनि म डिभोर्स गर्छु भन्ने खालको मान्छेहरूबाट मुखबाट त्यो आवाज सुन्दाखेरि चाहिँ
तर अहिले पछिल्लो समय त अब श्रीमती भनौँ न युवा युवतीहरू बिचमा अब हुने जुन डिभोर्स चाहिँ बढी चाहिँ जुन पीडित हेर्ने हो भने चाहिँ पुरुषहरू धेरै छन् भन्छन् नि।
एकदमै सही हो। अब हाम्रा नेपाली दाजुभाइहरू चाहिँ अब परदेशमा जानुहुन्छ पैसा कमाउनको लागि, घरमा श्रीमतीलाई पैसा महिना महिना पठायो अनि आफ्नो श्रीमान चाहिँ विदेशबाट आउने बेलामा पैसा सैसा गुटमुटाएर टाप हुन्छन् होइन। अब त्यो त पीडित त अहिले यो हाम्रो नेपालमा 100मा 80% चाहिँ महिला खराब हुन्, 20% चाहिँ अब केटा मान्छे एकदमै राम्रो हुन्।
हो है। अनि के छ त अब कविताजीलाई नि फेरि तपाईँमाथि नै प्रश्न उठ्न सक्ला, तेरो आफ्नै घरबार मिलान किन अरूको बारेमा बोल्छस् भनेर फेरि कमेन्ट गर्नेहरू पनि होला नि फेरि।
हजुर। होइन, यो विषयमा त यस्तो हो, कस्तो भने मैले के भन्छु भने अब मेरो त हर कुरामा पहिले जति एउटा पीडा भएर रुई कराई गरे पनि अहिले सबै कुरामा राम्रो छ। अनि अर्को कुरा त अब मैले व्यवसाय गर्ने व्यवसाय कुन हो होइन, सबैजनाले चिन्नु भएको छ। मेरोमा कतिपय सम्झेर आउने, अहिले पनि अब एक हप्ता अगाडिदेखि यहाँ होटलमा बसिराख्नु भएको छ, मेरो नातेदारबाट चिनेर आउनुभएको साथीहरूलाई स्पष्ट थाहा छ नि त अरूको व्यवसाय कुन धन्दामा चल्छ र मेरो व्यवसाय कस्तो भनेर त एकदमै अब स्पष्ट थाहा छ सबैजनालाई होइन। यहाँ काठमाडौँमा अब व्यवसाय गर्ने मान्छेको प्रत्येक तपाईँले खाजा घरमा हेर्नुहोला, दुई चारजना केटी राखेर दुई नम्बर धन्दा चलाएकै हुन्छन् होइन। तर आजसम्म मेरो पसलमा भनेको त्यो दुई नम्बरी धन्दा भनेको के हो हाम्रो पसलमा छैन,
तपाईँले अहिलेसम्म जिन्दगीमा तपाईँले गलत कार्य गर्नु भएको छैन,
अहिलेसम्म छैन। र यदि त्यो गलत कार्य तैँले गरिस् भन्ने मान्छे भयो भने त्यसलाई म पुरस्कारै दिन्छु, पुरस्कारै दिन्छु।
पुरस्कार दिनुहुन्छ भनेपछि
झुटो हुनु भएन, एकदमै प्रुफ सहितको हुनु पर्यो। झुटो त मुखले जसले पनि भनिहाल्छ होइन, तर पनि अन्य पसलमा गएर हेर्नुहोस् होइन, जताततै गएर हेर्नुहोस्, खाजाहरूमा 3-4 जना केटीहरू चाहिँ राखेकै हुन्छन्, नभए पनि अनिवार्य 2 जना केटी त राखेकै हुन्छन्।
खाजा घर सञ्चालन गर्नकै लागि यतिसम्म अब भनौँ न बिल उठाउने होइन, अन्य क्रियाकलाप हुने हुन्छ।
हो, अब त्यहाँ आउने कस्टमर आए, अब जतिजना आउँछन् त्यतिजनासँग बस्ने, खाने, टल्ल बिल बनाउने, अनि त्यहाँ त अब त्यहाँ अब डिलसिल गर्ने, अब बाहिरतिर जाने, कति समय बस्ने, आउने, भोलिपल्ट आउने कि त्यस्ता खालका व्यवहार एकदमै धेरै। अब त्यो यो विकृतिले गर्दाखेरि भोलि हाम्रो छोरीमा असर पर्न सक्छ, बुहारीमा असर पर्न सक्छ होइन, भोलि हाम्रै घर फ्यामिलीमा एकदमै असर पर्छ जस्तो लाग्छ। यो विकृति फैलिनु चाहिँ राम्रो होइन होला जस्तो लाग्छ। कानुनी कारबाहीले पनि मलाई मेरो सोचाइमा चाहिँ के लाग्छ भने यस्ता खाजा घर चेक गरेर, यस्ता एकदमै टोलीहरू खटिएर सबै ठाउँ चेक गरेर चाहिँ यस्तो व्यवहार गर्ने खाजा घरलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भन्ने मेरो माग हो कि।
भनेपछि अवश्य पनि अब यो भिडियो हेरिसकेपछि सरकार अथवा प्रहरी प्रशासनले पनि चासो देला होइन?
हजुर, यस्तै विकृति फैलिँदै गयो भने त भोलि हाम्रो पनि छोराछोरी छोरीहरू छन्, ठुलो भएर काठमाडौँ आउलान्, पढ्ने हिसाबले पनि आउलान्, घुम्ने हिसाबले नि आउलान्, यसरी नै भयो भने त फसिन्छन् नि त। भोलि हाम्रै छोरीहरूमा यो विकृति फैलिन्छ नि त।
भनेपछि अब के छ त अबको दिनमा चाहिँ के हुन्छ? कविता विष्टको के छ? अन्य व्यवसाय पनि हामीले देख्न सक्छौँ कि के हुन्छ?
अब व्यवसाय अब सोचिरहेको छु, जब हुन्छ तब भनिहाल्छु नि मैले। अब मैले गर्ने व्यवसाय गाडी किनेँ, तपाईँहरूलाई भनिहालेँ, कपडा पसल अलरेडी छँदैछ, खाजाघर छँदैछ होइन। अब दोहोरीमा एकचोटि लगानी हाल्यो, यो मन्दीले गर्दाखेरि निकालियो, अहिले फेरि अब एउटा दोहोरीमा यसो अब प्रोसेस गर्न लागेको छु। त्यसमा अब त्यो हुने बित्तिकै, सफल हुने बित्तिकै त्यहाँपछि त अब भनिहाल्छु नि मैले।
अबको दिनमा कविता विष्टको दोहोरीमा पनि लगानी होइन?
हजुर, कुरा चाहिँ चलिरहेछ। हजुर, यसो दोहोरी पनि, यसो दोहोरीपट्टि पनि जाम कस्तो हुँदो रहेछ भने सबै बिजनेसमा हात हालिसक्नु पर्यो भन्ने कुरो हो क्या। अरू केटा मान्छेले तास खेल्छन् अरे, तर म केटी मान्छेले चाहिँ यसो अब व्यवसायमा हात लगाएरै चित्त बुझाउनु पर्यो कस्तो हुँदो रहेछ भनेर।
हो है। भनेपछि के छ अब यो होटल व्यवसाय चाहिँ अलिकति धेरैले अब नराम्रो रूपमा पनि हेरिँदो रहेछ, अब धेरैले कमेन्टहरू पनि गर्छन्, त्यो कमेन्टलाई चाहिँ तपाईँले कसरी प्रश्न गर्नुहुन्छ?
हजुर हजुर, कमेन्टलाई त मैले कसरी हेर्छु भने जो मान्छे आफू सही छ भनेपछि गलत कमेन्ट त गर्दै गर्दैन, जो मान्छे आफू खराब छ त्यसले गलत कमेन्ट गर्ने हो होइन। आफू सही हुने मान्छेले कहिले पनि कसैकोमा गएर गलत कमेन्ट गर्दैन। यदि कसैले गलत कमेन्ट गर्छ भने पनि भोलि तिनीहरूको घर परिवारमै गलत व्यवहार देखिँदाखेरि आफैले थाहा पाइहाल्छन् नि।
अनि के छ अब कविताजी, के कस्तो छ तपाईँको व्यवसाय चाहिँ अहिले होटलमा के कस्तो छ आम्दानी?
अब ठिकै छ, मेरोमा बर्थडे पार्टीहरू हुन्छ प्रायः जस्तो, अब अहिलेसम्म चाहिँ ठिकै छ नै।
ठिकै छ है।
हजुर,
भनेपछि के छ अहिले आम्दानीहरू के कस्तो छ?
अहिले सबै ठिकै छ। आफू अहिले म पहिलेभन्दा अलिकति बढी अब यो बाहिरतिर हिँड्नु परिरहेछ, खासै पसलमा बस्ने समय छैन। अब पहिलेभन्दा पनि अहिले अलिकति बढी नै छ क्या, 2-3 ठाउँ दिनमा 2-3 ठाउँ पनि कहिलेकाहीँ जानुपर्ने हुन्छ। अब रोगी पीडितहरूले बोलाइराख्नु भएको हुन्छ। पहिले एक दिन बिराएर दिनमा एकजनालाई जान्थ्यो भने अहिले दिनमा 2-3 जनालाई पनि जानुपर्छ भनेपछि पहिले दिन बिराइथ्यो भने अहिले डेली रूपमा हिँडिराख्नु परिरहेछ। त्यही हो, धर्म नै एउटा सेवा।